गुड मर्निङ सबैलाई। म मनिष छेत्री। आज पनि म अलिकति कुद्दै आएको थिएँ है, र मजा आयो। र विशेष गरेर म तपाईँहरूको माझमा कहिलेकाहीँ यसरी एउटा मोटिभेसन है, हाम्रो हेल्थ इस्युको विषय लिएर आउने गर्छु बिहान चाहिँ। त्यही कारण आज पनि म यसरी कुद्न पाएको थिएँ र तपाईँहरूलाई सबैमा शुभ बिहानी। र म तपाईँहरूलाई जसलाई पनि है आजसम्म स्पोर्ट्सको कुराहरू लिँदाखेरि आज हामीहरूले आफै आफ मोटिभेसन हुनुपर्ने जरुरी छ र हेल्थ is important भन्ने कुरालाई नै म आज टपिक राख्दै केही विषय पनि मेरो जोडिन्छ है, त्यसमा अलिकति सुनिदिनुहोस्, किनभने बिहानको कुरा हो है। बिहान सबै उठेको हुन्छन् चिया खाँदै गरेको बेलामा। र सबैजनाले यदि यो भिडियो हेर्नुहुन्छ भने तपाईँहरू उफ्रिनु भएको छैन भने एकछिन आँगनमा गएर उफ्रिनुहोस् है। यति मजा आउँछ है कि उफ्रिँदाखेरि तपाईँ हाम्रो बिचमा है जुन चाहिँ शरीरभित्र एउटा जुन चाहिँ बिमार बनाउने जुन चाहिँ एउटा कुराहरू हुन्छ हाम्रो जिउभित्र शरीरभित्र, त्यो निस्किने चान्स पाउँछ। र जसले पनि यो बिहानको भिडियो हेर्नुहुन्छ तपाईँहरू एकछिन भए पनि तपाईँहरू उफ्रिनु पर्ने हुन्छ। र यो चाहिँ मेरो लागि भनेको होइन है, फेरि यो मनिष छेत्रीले फेरि हेल्थ इस्यु गरेर भोट माग्न थाल्यो होइन। यो चाहिँ हामी हाम्रो रिफर्मले चाहिँ के भन्छौँ भन्दा चाहिँ सबै सिक्किमे चाहिँ कुद्ने हुनुपर्छ, सबै सिक्किमे उफ्रिने हुनुपर्छ होइन। हस्पिटलमा अलिक भिडभाड कम्ती हुनुपर्छ। जहाँ गयो हस्पिटल जानुहोस्, तपाईँको प्राइभेट क्लिनिक पनि त्यतिकै भरिएको छ है, जुन चाहिँ प्राइमेरी सेन्टर पनि त्यतिकै चलिराखेको छ है, डिस्ट्रिक्ट पनि त्यतिकै चलेको छ। झन् स्टेट लेभलको एउटा हस्पिटलहरू त आइसियु बेडहरू पाउँदैन है। तर अब हामी सजग बनेर बिहान बिहान चाहिँ आफूले आफैलाई फिट राख्नुपर्छ भन्ने यो अभियानै हुन्छ भोलि पर्सि चाहिँ। अहिले चाहिँ अब बिहानै उठ्ने बित्तिकै साडी लगाएर नारा लाउनु जानु भ्याउँदैन हो। भोलि पर्सि चाहिँ हामी अलिकति सिस्टम छ हाम्रोमा, र म आफै कुदिदिउँला त्यति बेला, मै आफै उफ्रिदिउँला, मै आफै नेसनल मेडल ल्याइदिउँला होइन, नेसनल मेडल खेल्न गइदिउँला, नभए नल्याए पनि। र एउटा मोटिभेसन हुने मान्छे नै सिक्किम अगाडि आउनुपर्छ र हामीहरूलाई मार्गदर्शन गरोस्। र जसले पनि भिडियो हेर्नुहुन्छ तपाईँहरू पनि बिहानखेरि एकछिन एकछिन उफ्रिनुपर्छ, बुढाबुढी भए पनि है। अब हामी त बुढाबुढीमा जाँदैछौँ है। र केटाकेटीलाई पनि अलिकति इन्करेज गर्नुपर्छ। र आमा बाउ जबसम्म ओछ्यान छोड्दैन छोराछोरी त टालिएर सुतिबस्ने हो। त्यही कारण चाहिँ सबैलाई बिहानको टाइम चाहिँ एक्सर्साइजमा लगाइदिनु हुनको लागि म अनुरोध गर्छु। र तपाईँहरूले भोलि पर्सि आउँदा, म कहीँ आउँदा कतिजनाले भन्नुहुन्छ अहिले पनि तपाईँको बिहान बिहानको भिडियो हेर्ने गर्छु भन्नुहुन्छ। र आजको भिडियो चाहिँ तपाईँहरू उफ्रिनु पनि थाल्नुहोस्, यदि उफ्रिनु थाल्नु भएको छैन भने, नभएदेखि गाउँ छेउको है फिटनेस सेन्टरमा जानु थाल्नुहोस्, नभएदेखि आफ्नै आँगनलाई फिटनेस सेन्टर बनाउनुहोस्, आफ्नै घरको है घरको सिकुवालाई है आफ्नो आँगन एउटा फिटनेस सेन्टर बनाउनुहोस्। तर हामी सबैजना अब चाहिँ आफ्नो हेल्थलाई हेरौँ भन्ने म चाहन्छु। र स्वस्थ सिक्किम र स्वस्थ समाजको लागि हो। जब हामी स्वस्थ बस्छौँ अनि मात्रै हामी स्वच्छ सोच्छौँ है। कसैलाई यो क्या तपाईँको खुट्टा तान्ने सोच्दैनौँ होइन, किनभने जब फिट छ भने राम्रो राम्रो सोचहरू आउँछ होइन। अर्कालाई दुःख पर्दाखेरि पनि सघाउने होइन, अर्कालाई दुःख परेको आफ्नै सोच्ने, यस्ताहरूको फिलिङहरू पनि तपाईँको यो स्वस्थ सोचको कारणै आउँछ। त्यही कारण हामी सबैले आफ्नो आफन्तदेखि लिएर आफ्नो कर्ण है विपक्षी भनौँ या त आफ्नो विचारबाट अर्कै बोल्दैछ भने नि उनीहरूलाई पनि विचारलेको दृष्टिले हेर्ने एउटा सोच आउँछ र विचार बढाउने यो अभियान हो। र जसले पनि यो भिडियो हेर्नुहुन्छ तपाईँहरू एकछिन भए पनि उफ्रिने ल। र नभएदेखि अब यो भिडियोको मतलबै छैन होइन। यो 300 रुपियाँको प्याक त भोलि पर्सि हाल्नुपर्ने हुन्छ, 350 रुपियाँ भयो होइन। यो हालेर बोलेको फेरि व्यर्थै जाला। र भोलि पर्सि कहीँ भेट्यो भने तपाईँको भिडियो मार्फत म पनि कुद्दैछु नि भन्ने मैले पनि सुन्न पाऊँ। त्यो चाहिँ एउटा रिफर्मको एउटा टपिक हुनेछ र सिक्किमे समाजलाई अवेर गर्न चाहेको। यहाँनिर भुँडी लागेकाहरू मात्रै माथि माथि ब्याडमिन्टन भुँडी त्यो घटाउनको लागि गरेर हुँदैन है। सिक्किमे नागरिकलाई नै एउटा बचाउने खालको कामहरू गर्नुपर्छ। सिक्किमे नागरिकलाई कसरी प्रेसर डाउन गराउने, सिक्किमे नागरिकलाई कसरी प्रेसर सुगरबाट बचाउने भन्ने अभियान हो रिफर्मको। र माथि माथि मात्रै त्यो नेताहरूले मिलाएको एउटा एसोसिएसनहरू छ है, त्यहाँ चाहिँ जस्ट एउटा राम्रो राम्रो त्यो पानी चुइँदैन होइन, त्यहाँ त एकदम डन्लपै डन्लप भएकोमा खेलेर मात्रै हुँदैन। हामी यस्तै है, यस्तै रोडारोडीमा उफ्रिनुपर्छ। म तपाईँहरूले सोच्नुहुन्छ होला राम्रो बाटो छ भने यस्तो बाटोमा कुद्दैछौँ हामी, यस्तै बाटोमा नै कुद्ने हो। यस्तै बाटोमा कुदेको मान्छे दह्रो हुन्छ र राम्रो चाहिँदैन है। तर आफ्नो सोच बदलाउँ र सबैले एकछिन भए पनि पिटी गरौँ र प्रेसरहरू हाई हुनु नदिउँ, सुगर बढ्न नदिउँ भन्ने यो बिहानको कुरामा म तपाईँलाई यो राख्न चाहन्छु। र मेरो डेलीको भिडियो हुन्छ है, बिहान बेलुकै हुन्छ, किनभने यो व्यवस्थाको खिलाफमा छौँ हामी। जुन चाहिँ व्यवस्थाले के भन्छ भन्दा चाहिँ आमा सशक्तिकरणको कुराहरू गरिन्छ, आमा छोरी चेलीलाई सशक्तिकरण गर्यो रे सरकारले भन्छ। र यसरी अहिले बिहान पनि मैले एउटा पेज पढ्दै थिएँ है, त्यो पेजलाई पनि उत्तर दिइहालौँला, उहाँ पनि चिनाजानै हो। तपाईँहरूले लेखेपछि उत्तर पाइहाल्छ है, किनभने आमा सशक्तिकरणको कुराहरू तपाईँले 20,000ले गर्नुहुन्छ, आमा सशक्तिकरणको कुराहरू तपाईँहरूले त्यो बहिनी योजना अरे है त्यसले गर्नुहुन्छ, आमा सशक्तिकरणको योजनाको कुराहरू तपाईँहरू सिटी रनरले गर्नुहुन्छ, आमा सशक्तिकरणको तपाईँले कुरा यो 30% पुलिसमा अरे पुलिसमा रिजर्भेसन भन्नुहुन्छ। र फेरि आमा सशक्तिकरणको कुराहरू तपाईँले अनेक एउटा एसएचजीलाई प्रेसिडेन्ट दिएको, एसएचजीको उयसलाई चाहिँ चेयरम्यान बनाएको भनेको होला होइन। तर हामी त्यो प्रकारले हेर्दैनौँ, हामी आमा सशक्तिकरण भयो कि भएन भन्नेमा हेर्छौँ। रिफर्मले चाहिँ जहिले पनि हामी आमा सशक्तिकरणको कुराहरू गर्दा आमाहरूले कति हजारको दबाई खानुहुँदैछ, आमा कति हजारको ऋणमा छ आमा है, हाम्रो सिक्किमको आमाहरू आरजिभिएन बन्धन होइन के केमा कति कति हजारको ऋणमा छ, आमा सशक्तिकरण छ कि छैन भनेर हामी चाहिँ फेरि सोच्छौँ है। हामी चाहिँ हेर्ने गर्छौँ आमा सशक्तिकरण चाहिँ। तपाईँहरूले भन्नुहुन्छ गरे भन्नुहुन्छ होइन, सिटी रनर भन्नुहुन्छ, पिङ्क सिटी रनर भन्नुहुन्छ, घरि घरि कुनै के सिटी रनर भन्नुहुन्छ। त्यहाँनिर कुन आमाहरू चढ्नुहुन्छ होला 5 रुपियाँ कम्ती दिएर हुँदैन नि होइन। गान्तोक गइसकेपछि हामी 5 रुपियाँ त यादै हुँदैन। तपाईँको आमा सशक्तिकरणको कुरा गर्नुहुन्छ भने त्यो 80 रुपियाँ लगाएर तपाईँको हामी पुरी खानुपर्छ है, अहिले 80 रुपियाँ भएको होला होइन। अब यस्तो खालको कुरा गरिदिएको छ कि जुन चाहिँले चाहिँ हामीहरूलाई एउटा देखावटी मात्रै गरेको छ क्या, रङ्गी चङ्गी संसार बनाइदियो। तर खास रियल आमा चेली अहिले बिहानखेरि हेर्नुहोस् त दाउरा खोजेर आगो जोड्दैछ नि होइन, ट्याङ्की नपाएर है, ट्याङ्की नपाएर हैरान भएर चाहिँ अहिले नङहरू यति लामो लामो पालेको नङहरू तपाईँको त्यो नङ छोप्ने है खोज्दैछन्, त्यो कालो मोसो लाग्छ भनेर। भन्नुको मतलब चाहिँ आमा सशक्तिकरणको कुरा गर्दा चाहिँ सिलिन्डर ग्यास पायो कि पाएन होइन, उपलब्ध गरायो कि गराएन भन्ने पनि आउँछ होला जस्तो लाग्छ। फर्किनु भयो बहिनी। र हामी चाहिँ आमा सशक्तिकरणको कुरा त्यसरी लिन्छौँ। हामी चाहिँ त्यो सोचले चाहिँ हामी काम गरेका छौँ। हामी कहिले चाहिँ यो आमाहरूलाई चाहिँ ऋणमुक्त बनाउने, आजीवन मुक्त, बन्धनमुक्त कहिले बनाउने होइन, यो विषय टपिक हो। र यहाँनिर एक दुईजना उहाँहरू राख्नु भएको छ त्यो वरिपरि है गाउँमा, यो दियो त्यो दियो भन्दा चाहिँ अलमल्ल नपर्नुहोस् र यो भिडियो हेर्नु सुन्नुहोस्, यो सही कुरा हो। तपाईँ हामीलाई ऋण छ नि त है, गान्तोक जाँदा 5 रुपियाँ कम्ती बनाइदियो पिङ्क सिटी रनर भनेर भन्नुहुन्छ भने तपाईँ खुसी हुनुहुन्छ भने तपाईँहरू यो विचारबाट बाहिर निस्किनु भएन भने हामी कहिले ऋणमुक्त हुँदैनौँ है। हामी मुनिको आमा चेलीहरू कहिले खुसी नहुने भयौँ होइन। र अर्को कुरा चाहिँ मैले हिजो पनि टपिकमा राखेको थिएँ है। र यो बिहानको आवरमा है तपाईँहरू फर्स्टमा चाहिँ एक्सर्साइज गर्नुहोस्, अनि मात्रै यो कुराहरू बुझ्छ, कतिजनाले बुझ्दैन फेरि हो। एक्सर्साइज गर्नुपर्छ बिहानै, अन्त तपाईँहरूले यो विचारहरू सुन्नुहोस्। एउटा अर्ती उपदेश हो, हामीहरूले मागेको के हो, उनीहरूले के गर्दैछ भनेको मैले चाहिँ। र अर्को चाहिँ कुरा चाहिँ जतिजना पनि अब अनकन्टेस्ट भयो अरे है, र अनकन्टेस्ट भएर गर्ने चाहिँ के हो बजारमा होइन? बजारमा त्यही कताबाट अपोजिसन पस्दैछ हेर्ने त हो है। तर हामी उहाँहरूलाई बधाई दिन चाहन्छु र जतिजना अनकन्टेस्ट हुनुभएको छ र तपाईँ हामी चाहिँ बिचमा भेट्नुपर्छ, गफ गर्नुपर्छ। हामी पार्टी दह्रो होइन, हाम्रो समाज दह्रो बनाउनुपर्छ। र तपाईँहरू जो पनि अनकन्टेस्ट हुनुभएको छ, एक दुईजना त अब गाउँ समाज चलाउँदै गर्ने हुनुपर्छ। हामी त पार्टिसिपेट गरेनौँ होइन, तर तपाईँहरूलाई पनि तपाईँहरूको टाइम खाइसकेको छ, तपाईँहरूलाई बुढो बनाइसकेको छ होइन। हामी त चाहन्छौँ तपाईँहरू त अझै अगाडि बढ्नुपर्छ भन्ने चाहन्छौँ है। त्यही कारण अहिलेसम्म जुन चाहिँ बजारमा है तपाईँहरूको कुराहरू सुनिँदैन, माटहरू ल्याइदिएको होइन, दोकानहरूको लाइसेन्सहरू रिन्यू नगरिदिएको होइन, अनेकौँ कुरा छ र पनि अब के गर्नु र, बाध्यता पऱ्यो। अब तपाईँहरूले त अनकन्टेस्ट बनाइहाल्यो, अब तपाईँहरूलाई केही भनेर हुँदैन क्या। त्यही कारण बजारेहरू पनि निस्किनु पर्ने हुन्छ, फिल्डमा निस्किनु पर्ने हुन्छ। जबसम्म विरोध गर्दैनौँ, जबसम्म विचारहरू उठ्दैन होइन, तबसम्म तपाईँहरू नै ठगिने हो नि त। अहिले यहाँनिर के भन्छ भने अपोजिसनको हेरसाब, दुईजना अपोजिसन त दह्रो दह्रो त क्याप र एसडिएफ देखेको छ होइन, किन उठाएन भन्नुहुँदैछ होइन। तर अब कसलाई लस हो, अब उठाएन त कसलाई लस हो? बजारेहरू पनि समयमै जाग्नुपर्छ र बजारेहरूले पनि समयमै भन्नु पर्थ्यो कि होइन हौ, हामीहरूलाई त यहाँ त लाइसेन्स रिन्यू गरिदिएको छैन यो सरकारले होइन, यो सरकारले त हामीहरूलाई तपाईँको यो लाइसेन्सको फिसहरू बेसी गर्यो, गार्बेजको फिस बेसी गर्यो, हामीहरूलाई त बिजुली बत्ती त तपाईँको एउटा पोस्टपेड मिटर हो कि प्रिपेड मिटर हालिदिएको छ यत्रो यत्रो होइन। अब भोलि पर्सि पैसा कति आउने, अब बिजुली बत्तीको दाम यति बनाइदियो भनेर बजारै निस्किनु पऱ्यो नि। हामीहरूलाई त भनेको, हामीहरूले थालेको राजनीति चाहिँ आफ्नो लागि हो। आफ्नो लागि भन्नाले हरेक नागरिकले चाहिँ आफ्नो लागि हेरेर काम गर्नुपर्ने हुन्छ, नेताको लागि होइन। त्यही कारण जनताले चाहिँ तपाईँ हामी सोच्नुपर्ने हुन्छ नि, जनता नै अगाडि आउनुपर्ने हुन्छ नि। त्यही कारण चाहिँ जनता चाहिँ अरूले गरिदिन्छ होला, क्यापले बोलिदिन्छ होला, एसडिएफले बोलिदिन्छ, होइन नि। जनता पनि अगाडि आउनुपर्ने हुन्छ। र बजारेहरू निस्किएन होइन समयमा। अब ननिस्किएको तपाईँहरूको लाइसेन्स त तपाईँहरूको बढ्छ नि, अपोजिसनको त अब हामीहरू त विचार उठाउने मात्रै हो। र जबसम्म तपाईँहरू अगाडि आउँदैन, जबसम्म तपाईँहरू अगाडि आएर काम गर्दैन होइन, केही हुनेवाला छैन नि त। र बजार अब तपाईँहरूले सकियो होइन, अब तपाईँहरूले लाइसेन्स रिन्यू अझै बेसी गराउँछ कि अब कम्ती गराउँछ 5 सालमा हेर्नुहोस्। अब यो समय गयो, अब फेरि समय चाहिँ यस्तो चिज हो, समय चाहिँ तपाईँको एक ताल आउँछ त्यहाँदेखि जान्छ। अब 5 सालको गयो, 5 वर्ष 45 साल छ भने 50 साल भयो, अब बुढो भयो, अब त्यति बेलासम्म खट्नु पऱ्यो, अब त्यति बेलासम्म सहनु पऱ्यो होइन। नभएदेखि समयमा हामीहरूले कहिलेदेखि बोलेको भन्नुहोस् त, 2023देखि हामी लोकल सेल्फ गभर्मेन्टको लागि बोलेको छौँ, कोही पनि अगाडि आएर ठिक हो भन्दैन होइन। र बजारेहरू पनि उनीहरूको मौकाको लागि मात्रै बिजनेस हेरेर बसिरहन्छ होइन। र बिजनेस हेरेरै बस्नुहोस्, अब कतिको फस्टाउँछ के हुन्छ हामी जान्दैनौँ होइन। तर अब मार्ट सिटीहरू आउँदैछ होइन, रिलायन्सहरूले ठुल्ठुलो एउटा दोकान थाप्देला होइन। हामी चाहिँ खुद्रे मुद्रेको पक्षमा थियौँ नि त होइन। तर अब ननिस्किदिएपछि अब अहिलेको सरकारले कसरी राखेको छ त्यसरी राख्छ है। र 5 वर्ष बितिहाल्छ, अब फेरि 5 वर्ष आउँछ, तपाईँहरू पनि 45 पुग्नु भएको छ भने 50 वर्षको बादमा मात्रै अब नगरपालिका पञ्चायत आउँछ। त्यही कारण हामी भन्ने गर्छौँ समयमा बुद्धि पुऱ्याउँ होइन, समयमा जागौँ होइन। जागेर चाहिँ तपाईँको हामी जागेर काम गर्नुपर्छ, अर्काको लैलैमा लाग्नु हुँदैन, अर्काको भनाभैरीमा लाग्नु हुँदैन भन्ने हो। तर अब बजारेहरूले चोइस गरिसक्नुभयो होइन, बधाई छ। अब लाइसेन्स कति हुन्छ के हुन्छ थाहा छैन। र हामीहरूको काम थियो बताउने, बताइराखेको छौँ हामी, अहिले पनि बताइराखेका छौँ होइन। र यसरी बिहानखेरिको सोच्ने कुरा। र अहिले पनि तपाईँको अफिसियल पेजबाट अपोजिसनले पार्टिसिपेट गरेन भन्छ, पार्टिसिपेट गर्ने माहौल बनाएन यो सरकारले है, त्यही कारण नगरेको। र जनता पनि डेमोक्रेसीमा चाहिँ अपोजिसन र इन्डिपेन्डेन्ट बस्ने चाहिँ सचेतना चेतना खोलिएको हुनुपर्छ। त्यो ढुस भएर बसिरह्यौँ भने, होइन, हुनेवाला केही छैन। त्यही कारण चाहिँ अब जो जसले म त त्यो एकताल चान्स दिनु पर्यो भन्नुभएको छ। अब 50 वर्ष, 45 पुग्नु भएको छ भने 50 पुग्नुहुन्छ, 50 पुगेको छ भने 55, अर्को भोट आउँदा त बुढो पनि भइन्छ, होइन? त्यही कारण जिन्दगी चाहिँ तपाईँको भोट हालेरै गयो, तर दुःख कहिले गएन हाम्रो जनताहरूको, र सोच पनि कहिले खुलेन। करोड करोड सेन्टर फन्डहरू आउँछ, कता गएको हो, के गएको हो, होइन? अब मार्च अप्रेलमा त बाँडफोड गर्छ, फेरि सकिन्छ त्यहाँदेखि फेरि है। र हाम्रो काम हो बताउने, र हामी यदि सजग नगर पञ्चायतहरू छ भने अब हामी सल्लाह गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब होइन, उहाँहरूले यस्तै ठिक छ भनेर जनतालाई राख्छ भने त्यसमा विरोध पनि छैन। हामी भनेको छौँ, टाइटानिक डुब्दा चाहिँ त्यो पाइलट र एक दुईजना मात्रै डुबेका थिएनन्, होइन? र सिक्किम डुब्दा पनि सबै डुबिन्छ। यो तपाईँ हामीले देखेका छौँ र समयमै हामी बुद्धि पुर्याउने काम गरौँ। र विशेष गरेर मैले हेल्थको इस्युको टपिकमा आएको र यो चाहिँ राजनीतिक हेल्थको कुरा हो। यो चाहिँ राजनीति स्वास्थ्यको कुराहरू हो। राजनीतिमा स्वास्थ्य कुरा गर्नुपर्छ भने जनता फेभरको कुराहरू हुनुपर्छ। आफ्नो परिवारको फेभरको, आफ्नो फेभरको मात्रै हुनु हुँदैन है। राजनीतिमा चाहिँ तपाईँको जनता फेभरको कुरा गर्दा जनताले चाहिँ हामी आफैलाई फाइदा हुने काम गर्नुपर्छ। र म यहाँ देखाउँदैछु है, यहाँ हेर्नुहोस् त, आमामा, फुपा गोरु लिएर हिँड्नु भएको छ। कहाँ लानु भएको यो गोरु? जोत्नु? एहे, लो हेर्नुहोस्, हाम्रो दुईजना पनि लाग्यो यहाँ गोरु है, कमाइ गर्नको लागि। यस्तो छ। र बस्तीमा अब चलफल सुरु भएको, गाई गोरु होइन, बाँध्ने कामहरू हुन्छ, यस्तै हुन्छ। र विशेष गरेर सिक्किमे जनतालाई सबैमा हामी बुद्धि पुऱ्याउँ र सिक्किमे नागरिकहरूलाई के आश्वासन दिन्छौँ भने, समयमा तपाईँहरूको साथ चाहिएको हामीहरूलाई, र समय सकिसकेपछि पस्ताउनु हुँदैन भन्ने मेसेजको साथमा म मेरो यो भिडियोलाई, यो लाइभ बिहानको सेसन है, तपाईँहरूलाई यो म यहीँ अन्त गर्न चाहन्छु। र अहिले बिहान कुदेरै आएको है, र तपाईँहरू पनि एकछिन एक्सर्साइज गरिदिनु होला भन्ने यो अनुरोधको साथमा मेरो यो क्लोज गर्न चाहन्छु लाइभ भिडियोलाई। धन्यवाद। जय सिक्किम, जय रिफर्म, जय नागरिक।